एउटा चाहिँ मैले समाज परिवर्तनका लागि आवाज पनि बोलेको छु जस्तो लाग्छ। जस्तो अब दर्शक श्रोतालाई थाहा छ निर्मला हत्याकाण्ड, त्यो गीत चाहिँ एकदमै मैले महत्त्व एउटा चाहिँ एकदमै आफ्नो एउटा मन दिएर चाहिँ मैले त्यो गीत गाएको थिएँ। र बलात्कारका घटनाहरू जस्ता यी नराम्रा चाहिँ एउटा कुराहरूलाई चाहिँ कम गर्नुपर्छ, त्याग गर्नुपर्छ भन्ने खालको एउटा नेपाली महिलाहरूको लागि बोलेको थिएँ, पीडा गाएको थिएँ, दुःख गाएको थिएँ। डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त। आमाको नाम दुर्गा देवी, पिता यज्ञ राजा। सारङ्गीमा सुनाउँदैछु त्यही घटना आज। गाउँछु गीत समाजको लागि, गल्ती भए माफ पाउँ दाजुभाइ। बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन। गाउँछु गीत सारङ्गी रेटेर, देशै रोयो यो घटना देखेर। बाबुराम भट्टराईज्यूले पनि यो चाहिँ भिडियोलाई सेयर गर्नुभएको थियो। मेरो लागि चाहिँ यो चाहिँ ठुलो चाहिँ भन्छ नि होइन, अहिले त पछिल्लो समय अवार्डको कुरा हुन्छ होइन, मेरो लागि एक खालको अवार्डै प्राप्त भएको हो। र प्रमोद सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो लागि यत्रो दुःख गरेर गीत बनाउनु भयो। माहौल एकदम अब दुःखदायी खालको थियो। चारैजना कोचले मलाई माया गर्नुहुन्थ्यो र एउटा त म एउटा नेपाली लोक सङ्गीतलाई लिएर त्यो मञ्चमा प्रस्तुत भइरहँदा अनि फेरि अन्तिममा जनताको भोटले गर्दाखेरि म बाहिरिरहँदाखेरि सबैजना चिन्तित हुनुहुन्थ्यो। सबैजना कोचदेखि लिएर त्यहाँका सम्पूर्ण चाहिँ आयोजक टिमका आँखामा पनि आँसु थियो। पारिवारिक हिसाबले गन्धर्व समुदायमै जन्मिएर अब एउटा पुर्ख्यौली पेसाको रूपमा पनि एउटा चाहिँ सारङ्गा चिनारी हो। ब्लाइन्ड अडिसनमा एउटा गीतले धेरै मलाई माथि उचाइमा पुर्याइदियो र ब्याटल राउन्डमा मेरो आफ्नै सानीमा व्रत गन्धर्वसँग मेरो ब्याटल चाहिँ भएको थियो। बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बोल्न मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला यहाँ हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज भने मेरो साथमा यस्तो स्पेसली गेस्ट हुनुहुन्छ, यहाँहरूलाई थाहै छ नेपालमा अहिले चर्चित reality show the voice of नेपालले कतिको चर्चा कमाएको छ भन्ने कुरा यहाँहरूलाई अवगत भइरहेको छ, भएकै कुरा हो। र यति बेला मेरो साथमा हिजोको एपिसोडबाट एलिमिनेट हुनुभएको छ भोटिङ राउन्डमा पुगेर एकदम मिठो स्वरका धनी अनि तपाईँको मस्तिष्कमा बस्न सफल तेजेन्द्र गन्धर्वज्यू, उहाँलाई निम्ताएको थिएँ। यति बेला म विशाल चौतारीमा आउनुसँगै स्वागत गरौँ उहाँलाई। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद। हजुरको मिडिया मार्फत विशाल चौतारी एउटा मिडियाको माध्यमबाट सम्पूर्ण चाहिँ नेपाल र विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार स्वीकार्नु र सम्मान व्यक्त गर्न चाहन्छु।
अलिकति चिसो चिसो छ, कतिको जाडो फिल भइरहेछ तपाईँलाई?
एकदम जाडो छ, काठमाडौँमा जाडो बढ्दै गएको अवस्था छ।
ओके, यति बेला के सोच्नु भएको छ त, कस्तो लागिरहेछ,
अब भोइस अफ नेपालको जुन यात्रा टुङ्गिसके पछाडि जति पनि मैले त्यहाँनिर माया प्राप्त गरेको थिएँ, देश विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको माया प्राप्त गर्दै चाहिँ आज त्यहाँबाट म बाहिरिएको छु र त्यो मायालाई कसरी कायम राख्ने र भोलिका दिनमा नेपाली गीत सङ्गीत क्षेत्रमै कसरी काम गर्न चाहिँ सक्छु भन्ने खालको एउटा चाहिँ बाटोहरू खोजिरहेको छु, त्यही क्रममा छु।
कतिको नराम्रो लागिरहेछ यति बेला?
नराम्रो त म त लागेन अब, किनभने अब त्यो एउटा विधिवत रूपले चाहिँ एउटा होइन अब जनताको हातमा एउटा चाहिँ गइसके पछाडि भोटले जे निर्णय गरेको छ राम्रो निर्णय गरेको छ, किनभने जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने नै हो। त्यो भएको कारणले गर्दा अब एउटा त अब आफ्नो लक्ष्य प्राप्ति गर्ने एउटा चाहिँ सपना बोकेर चाहिँ भोइस अफ नेपालको मञ्चसम्म एउटा मञ्चमा रहिरहँदाखेरि त्यो सपना आज टुटेर जाँदा त केही न केही त नमिठो एउटा चाहिँ होइन आफूलाई नरमाइलो चाहिँ हुन्छ नै, तर पनि अब चाहिँ दर्शक श्रोताहरूले दिनुभएको मायाले एकदम खुसी छु।
भनेपछि भोटिङको आधारमा नै म आउट भएँ भनेर सन्तुष्ट हुनुहुन्छ?
एकदमै एकदम। अब त्यो भनेको अब त्यसलाई आफूले स्वीकार्नु पनि पर्छ।
हजुर, त्यो अब आउट भएको बेलाको माहौललाई सम्झौँ न, त्यो माहौल कस्तो थियो अहिले सम्झिनु पर्दा?
माहौल एकदम अब दुःखदायी खालको थियो। चारैजना कोचले मलाई माया गर्नुहुन्थ्यो र एउटा त म एउटा नेपाली लोक सङ्गीतलाई लिएर त्यो मञ्चमा प्रस्तुत भइरहँदा अनि फेरि अन्तिममा जनताको भोटले गर्दाखेरि म बाहिरिरहँदाखेरि सबैजना चिन्तित हुनुहुन्थ्यो। सबैजना कोचदेखि लिएर त्यहाँका सम्पूर्ण चाहिँ आयोजक टिमका आँखामा पनि आँसु थियो, तर मलाई त्यस्तो लागेन, किनभने मैले त्यहाँ बोलेको पनि थिएँ। सायद म त्यो भोइस अफ नेपाल यदि विनरै भएको थिएँ भने पनि मैले मात्र त्यही पुरस्कार जित्थेँ होला, तर पनि मैले लाखौँ करोडौँ चाहिँ दर्शकको मन जितेर त्यो मञ्चबाट म बाहिरिएको छु र त्यो बाहिरिँदाखेरि पक्कै पनि चाहिँ गीत सङ्गीत क्षेत्रबाटै बाहिरिएको चाहिँ पक्कै होइन। त्यो भएको कारणले गर्दाखेरि अब नेपाली साङ्गीतिक दुनियाँमा चाहिँ फेरि अब आउनका लागि एउटा बाटो खोजिरहेको छु। त्यो बाटो भनेको पक्कै पनि दर्शक श्रोताले मलाई मन पराइदिनु भयो भने अनि मेरो सारङ्गीको धुनलाई सुनिदिनु भयो भने, नेपाली लोकगीत सङ्गीतलाई सुनिदिनु भयो भने पक्कै पनि त्यो चाहिँ सपना साकार हुनेछ। त्यही नै हो।
तपाईँले जब त्यो आउट भएको बेला चाहिँ नाम तपाईँको एनाउन्स भयो, त्यो बेला स्पेसल्ली फर्स्टमै के सम्झिनु भएको थियो?
अब जस्तो म अब आए सिलेक्ट नभइसके पछाडि अब त्यहाँ नाम भन्न सक्नु भएन। त्यहाँनिर चाहिँ जस्तो सबैलाई गाह्रो थियो। त्यहीँनिर अब चाहिँ उद्घोषकज्यू हुनुहुन्थ्यो, ओसिन दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ एकदम नाम भन्न सक्नु भएन र उहाँले हात तानिदिनु भयो। चाहिँ उहाँको हात तान्नेको देखिसके पछाडि एक खालको मभित्र चाहिँ पहिला के होला कस्तो होला चिसो भइरहेको थियो, मन मुटु धेरै डर लागिरहेको थियो। एक्कासी मैले सोचेभन्दा फरक किसिमको एउटा चाहिँ रिजल्ट आइसके पछाडि मलाई चाहिँ एक्कासी चाहिँ अब मलाई चाहिँ एउटा हुनै लाग्यो के भने मभित्र चाहिँ एक खालको आत्मविश्वास बढेर गयो। फेरि म आज भोइस अफ नेपालको मञ्चबाट मात्रै छाडेर गएको, नेपाली साङ्गीतिक दुनियाँको मञ्च छाडेर गएको होइन भन्ने खालको कुराहरू चाहिँ त्यहाँनिर राखेँ र सबैजना कोचहरूले पनि मलाई सम्मान गर्नुभएको थियो। एउटा चाहिँ व्यवहारिक हिसाबले सबैले मसँग चाहिँ एकदम म आउट हुँदा दुखित हुनुभएको थियो, त्यही थियो।
भनेपछि तपाईँलाई अहिले चाहिँ म यो मञ्चबाट जानु पर्दैन होला, अलि अगाडिसम्म बढ्छु होला भन्ने आत्मविश्वास थियो?
त्यो त अब सपना सबैको हुन्छ नै होइन। अब मान्छेले कुनै पनि क्षेत्रमा काम गर्नका लागि एउटा योग्यता बनाउनै पर्छ र त्यो योग्यता बनाउनका लागि धेरै कसरत गरिरहेको थिएँ। सायद म पनि माथिल्लो स्थानसम्म पुग्छु होला, करिब टप 10सम्म त पुग्छु होला भन्ने आशा सपना त जसले पनि बोक्थ्यो र मैले पनि त्यो बोकेकै थिएँ। र अब त्यहाँबाट पनि अब एउटा चाहिँ बिचैमा निक्लेर जाँदा पनि चाहिँ अझै पनि नेपाली गीत सङ्गीतमा लागिरहने एउटा आशा छ र माया गर्नुहुन्छ, त्यही हो।
यहाँसम्म पुग्नु नै तपाईँको ठुलो कुरा हो। धेरैजनाको मनमा बसिसक्नु भएको छ, धेरैजना चाहिँ आफ्नो फ्यान फलोवर्स कमाइसक्नु भएको छ। दुःखी हुनु पर्दैन, यो एउटा रुल्स नै हो, थाहा भएकै कुरा थियो होइन। ओके, अब दर्शकको लागि एउटा मिठो गीत सुनौँ न त, साथमा सारङ्गी छ, मिठो धुन।
हुन्छ, मलाई ब्लाइन्ड एकदमै यो गीत चाहिँ मैले ब्लाइन्ड अडिसनमा गाएको थिएँ। ब्लाइन्ड अडिसनमा चाहिँ एक खालको चाहिँ भोलिपल्ट ब्लाइन्ड अडिसनकै भोलिपल्ट चाहिँ एक खालको भाइरलै बनाएको थियो र सम्पूर्ण एउटा नेपालीहरूले मन पराउनु भएको गीत थियो र सायद भन्नुहुन्थ्यो कतिले त वारी जमुना पछिको गीत सम्झाइदियो, एउटा चाहिँ त्यो गीतलाई एउटा बिर्साउने खालको चाहिँ एउटा त्यो गीत जस्तै यो गीत बनेको छ भनेर धेरैले प्रतिक्रिया दिनुभएको थियो। त्यो चाहिँ प्रतिक्रियाले गर्दाखेरि अझ नयाँ सिर्जनाहरू चाहिँ सिर्जना गर्ने मलाई एउटा जोस जागर बढेको छ। आगामी दिनमा पक्कै पनि हजुरले जे मसँग आशा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई दिनेछु र अहिलेलाई भने म चाहिँ अपार माया पाएको बल्छी काँडैले सुनाउँछु।
यो मिठो गीत सारङ्गीको साथमा।
बल्ल भेट भएको आजै हो, भएको आजै हो, प्याच बोल्न मायालाई लाजै भो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले। भोजपुरैको डबली मेलैमा, डबली मेलैमा हाँसिराख भेट भएको बेलैमा, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले हो, बल्छी काँडैले हितैको मायालाई छेक्यो डाँडैले।
यति मिठो गीत सुरु सुरुमा कति गाह्रो हुन्थ्यो यो सारङ्गी बजाउन तपाईँलाई?
गाह्रो अब गाह्रै हुन्छ, किनभने अब यो चाहिँ होइन अब अन्ध एउटा चाहिँ अनुभव गरेर बजाउनु पर्ने बाजा, एउटा चाहिँ महसुस गरेर बजाउनु पर्ने बाजा सारङ्गी बजाउन त गाह्रै नै हुन्छ। तर पनि अब म चाहिँ मेरो पारिवारिक हिसाबले गन्धर्व समुदायमै जन्मिएर अब एउटा पुर्ख्यौली पेसाको रूपमा पनि एउटा चाहिँ सारङ्गी चिनारी हो।
चिनारी हो,
त्यो भएको कारणले गर्दाखेरि पनि मलाई सारङ्गी बजाउन त्यति गाह्रो भएन। 6.5 वर्षको उमेरदेखि नै सारङ्गी बजाएँ र नेपाली यो बाजालाई देखाइरहेको छु, भिरिरहेको छु अहिलेसम्म, त्यस्तै छ।
सारङ्गीले नै यहाँसम्म पुऱ्याइरहेछ, तपाईँलाई ठेलिरहेछ। ओके, अब भने दि भोइसभित्रकै कुरा गरौँ। तपाईँ आउट हुनुभएपछि घरमा परिवारहरू हुनुहुन्छ, तपाईँको वाइफ हुनुहुन्छ, छोरी हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो खालको सुझाव दिनुभयो त तपाईँलाई? छोरीले के भन्नुभयो स्पेसली?
उसलाई त अब के थाहा, सानै छ, उसले त उसँग कुरा गरे पनि छैन। घर परिवारमा अब सबैजनाले अब त्यही हो, भोइस अफ नेपालबाट अब आउट भए पनि अब एउटा सङ्घर्ष चाहिँ तैँले जारी राख्नुपर्छ होइन, सबैजनाले त्यही खालको सुझाव दिनुहुन्छ र त्यही हो, अब बाटोहरू खोजिरहेको छु। उहाँहरूले घर परिवारले दिनुभएको सुझाव सल्लाह पनि त्यही नै छ।
उहाँहरूले बलियो सपोर्ट गरिराख्नु भएको छ।
एकदम एकदमै।
ओके, अब यो तपाईँको सुरुदेखिको यात्रालाई एकचोटि फर्केर हेरौँ न। यो the voice of नेपालमा सुरुदेखि आउँदाको उतार चढाव, यो बिचको यात्रासम्म के के खेप्नुभयो, के के भोग्नुभयो र त्योभन्दा बढी त चर्चा कमाउनु भयो होइन, त्यो यात्रा सम्झौँ न, के कस्तो रह्यो, कस्तो थियो?
अब अघि अगाडि पनि मैले भनिसकेको छु, एउटा ब्लाइन्ड अडिसनमा एउटा गीतले धेरै मलाई माथि उचाइमा पुर्याइदियो र ब्याटल राउन्डमा मेरो आफ्नै सानीमा व्रत गन्धर्वसँग मेरो ब्याटल चाहिँ भएको थियो र त्यसमा पनि अब म नै सिलेक्ट भएको थिएँ। दिदी स्टिल हुनुभयो। सबैभन्दा खुसीको कुरा हामी दुईजनै सिलेक्ट भइयो र एउटा नेपाली लोक गीत, एउटा नेपाली बाजा सारङ्गीलाई एउटा चाहिँ त्यो मञ्चमा हामीले प्रस्तुत गरिरहेका थियौँ र वास्तवमा धेरै नेपालीहरूले सारङ्गीलाई मन पराउनु भएको थियो, चाहिँ एउटा सारङ्गीलाई स्थान दिएको थियो, एउटा भोइसलाई पनि एउटा चाहिँ होइन नेपाली गीत सङ्गीत एउटा लोकगीतलाई माया गर्ने भनेर भोइसलाई पनि एउटा चाहिँ चिनिएको थियो। त्यस्तै थियो। अब सबै अब राम्रो भयो। अब किनभने अब त्यहाँ मैले गीत गाउँदाखेरि लोकगीत मात्रै रमाइलो मात्रै गरिनँ, एउटा चाहिँ मैले समाज परिवर्तनका लागि आवाज पनि बोलेको छु जस्तो लाग्छ। जस्तो अब दर्शक श्रोतालाई थाहा छ निर्मला हत्याकाण्ड, त्यो गीत चाहिँ एकदमै मैले महत्त्व एउटा चाहिँ एकदमै आफ्नो एउटा मन दिएर चाहिँ मैले त्यो गीत गाएको थिएँ र त्यसलाई त्यो गीत गाउनका लागि मेहनत पनि त्यही खालकै गरेको थिएँ र त्यो गीतले पक्का पनि नेपाल जस्तो अब हामी हाम्रो समाजमा भइरहेको नराम्रा कुराहरू जस्तो अब होइन बलात्कारका घटनाहरू जस्ता यी नराम्रा चाहिँ एउटा कुराहरूलाई चाहिँ कम गर्नुपर्छ, त्याग गर्नुपर्छ, यस्ता कुराहरूलाई चाहिँ यस्ता कुराहरूबाट हामी सावधानी हुनुपर्छ भन्ने खालको एउटा नेपाली महिलाहरूको लागि बोलेको थिएँ। चाहिँ नेपाली मात्रै नभनौँ, विश्वभरि छरिएर बसेका नेपालीहरूको एउटा महिलाहरूको एउटा प्रतिनिधित्व गर्दै मैले गाएको थिएँ, पीडा गाएको थिएँ, दुःख गाएको थिएँ र त्यसले गर्दाखेरि पनि मलाई एक खालको आनन्द मिलेको थियो। र सबैभन्दा खुसीको कुरा त एउटा राज्य सञ्चालन गरिसक्नु भएको चाहिँ होइन एउटा चाहिँ प्रधानमन्त्री बनिसक्नु भएको आदरणीय चाहिँ बाबुराम भट्टराईज्यूले पनि यो चाहिँ भिडियोलाई सेयर गर्नुभएको थियो। मेरो लागि चाहिँ यो चाहिँ ठुलो चाहिँ भन्छ नि होइन, अहिले त पछिल्लो समय अवार्डको कुरा हुन्छ होइन, मेरो लागि एक खालको अवार्डै प्राप्त भएको हो भन्ने लाग्थ्यो।
ओके, अब यही गीत चाहिँ सुनौँ न त, निर्मला हत्याकाण्डको यही गीत थोरै फेरि सुनिहालौँ।
हुन्छ, थोरा गाउँछु, गाउने कोसिस गर्छु। अलिकति यतिखेर म अलिकति अब प्रेसमा पनि भएको कारणले गर्दा अलिकति स्वर पनि अलिक गाह्रो भइरहेछ। हिजो भर्खरै नयाँ एउटा म्युजिक भिडियो र गीत हिजो रेकर्ड भएर सम्पन्न गरेर आज रिलिज भइसकेको छ। सायद हजुरले अब हेर्नुहुनेछ। म एकदम त्यो भएको कारणले गर्दा म थोरै गीत गाउँछु निर्मला हत्याकाण्ड।
यसको विषयमा नि हामी अहिले कुरा जोड्नेछौँ।
डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, डडेलधुरा दिव्यपुर थियो जन्म गाउँ, अहिले बस्दै आएकी थिइन् भीमदत्त ठाउँ। छोरीहरू मनिषा र सरस्वती पन्त, माइली छोरी सुकुमारी निर्मला पन्त, आमाको नाम दुर्गा देवी, पिता यज्ञ राजा, सारङ्गीमा सुनाउँदैछु त्यही घटना आज। गाउँछु गीत समाजको लागि, गल्ती भएमा पाउँ दाजुभाइ। बाबु बस्ने पहाड गाउँमा अर्कै आमासँग, तिनटी छोरी कञ्चनपुरमा आफ्नै आमासँग। 2075 साल साउन 10 का दिन निर्दयीले ज्यानै लिए बिना कारण किन। गाउँछु गीत सारङ्गी रेटेर देशै रोयो यो घटना देखेर। हस्, धन्यवाद।
हजुर, एकदमै मिठो गीत सुनाउनु भयो। सायद म नै सम्हालिन गाह्रो हुने गरी मलाई पनि इमोसनल बनाइदिनु भयो। यो घटनालाई थोरै भए पनि बिर्सिन त सकिँदैन, अलिकति गुनासो त छ तर पनि अलिकति पुरानो भए जस्तो।
दुखेको मनलाई मलमपट्टि गर्ने काम यो गीतले गरेको छ जस्तो लाग्छ।
हजुर,
र यसमा मैले यो गीतमा पनि अरू अरू शब्द थियो, मैले मनले एउटा चाहिँ होइन सिर्जना गरेको शब्द थियो, सायद प्रमोद सरको यो सबै शब्द हो, तर पनि मेरो पनि केही हदसम्म यसमा चाहिँ होइन थोरै चाहिँ मेहनत मेरो पनि थियो। चाहिँ 10-15% 20% चाहिँ मेरो पनि यो गीतको सिर्जनामा चाहिँ मेरो पनि हात छ। र विशेष गरेर प्रमोद सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो लागि यत्रो दुःख गरेर गीत बनाउनु भयो, जहाँ चाहिँ 10-15 दिन लगाएर धेरै चाहिँ अनुसन्धानहरू, धेरै मान्छेहरूलाई सोधीखोजी गरेर यो गीत निर्माण गरिदिनु भएको छ। प्रमोद खरेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा प्रमोद खरेल सरले आज म चाहिँ एकदम त्यो स्टेजबाट छोडेर गइरहँदाखेरि पक्का पनि चाहिँ भोलिका दिनमा साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा अपेक्षा पनि राख्छु। हजुरले पक्का मेरो साङ्गीतिक यात्रालाई चाहिँ एउटा सहयोग गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्छु। र यो गीतमा चाहिँ मैले एउटा शब्द दुर्व्यवहार नगरौँ नारीलाई, पिर पर्छ जिन्दगीभरिलाई, एकदम मैले डुबेर लेखेका शब्दहरू थिए। त्यहाँनिर धेरै उयोहरू थिए र जतिजना मसँग इन्टरभ्यूमा आउनु भएको छ अलिक भावुक हुनुभएको छ, कोही रुनु पनि भएको छ होइन। यो गीत त्यो खालकै छ र जे होस् नेपालीहरूको मन बोकेको गीत, चेतना बोकेको गीत लाग्छ मलाई यो गीत।
कलाकार हुनुको फाइदा यही छ, कसैलाई रुवाउनु छ त धेरैलाई हँसाउनु छ र मनोरञ्जन दिनु छ होइन। तपाईँको कोच प्रमोद खरेलज्यू हुनुहुन्छ र अरू तिनजना अरू कोच पनि हुनुहुन्छ। अब कोचहरूको बारेमा छोटो रमाइलो कुरा गरौँ न, कस्तो कस्तो हुनुहुन्छ त उहाँहरूको बारेमा मिठो रमाइलो कुरा।
सबैजना मेरो नजरमा त सबैजना उस्तै हुनुहुन्छ है। अब त्यसमा पनि अब अनुभवले सबै अब चाहिँ पाएको हुनुभएको होइन। आदरणीय दिप सर उहाँ पनि उस्तै हुनुहुन्छ। मेरो लागि चारैजना समान हुनुहुन्छ, चारैजना कोचहरू समान हुनुहुन्छ। र विशेष गरेर पनि अब म चाहिँ अब एउटा हिसाबले म प्रमोद खरेल सरकै एउटा चाहिँ ज्ञान उहाँले दिनुभयो, मलाई धेरै कुराहरू सिकाउनु भयो। त्यो भएको कारणले गर्दाखेरि अब प्रमोद सर त आफ्नो अलिकति बेस्ट लागि नै हाल्छ होइन। र त्यसमा पनि अझ अब सबैजनालाई मेरो चाहिँ सम्मान छ, अब कसैलाई तलमाथि पारेर हेर्दिनँ, तर पनि अब एउटा व्यवहारिक किसिमले ज्ञान गुणको हिसाबले प्रमोद सरलाई यतिखेर सबैजना उस्तै लाग्छ।
सनुप सर र अभया म्यामको बारेमा
अब आफ्नो उमा हुनुहुन्छ, आफ्नो जनरमा चाहिँ एउटा पोख्त हुनुहुन्छ, जस्तो अब रकमा एउटा चाहिँ होइन रक स्टार नै हुनुहुन्छ अभय म्याम। उहाँले चाहिँ एकदम अब आफ्नो त्यो जनरको गीत एकदम गाउनुहुन्छ होइन, सम्पूर्णलाई झुमाउनुहुन्छ। उहाँको सबै कुराहरू चाहिँ एकदम चाहिँ धेरै फरक छ र त्यो फरक एकदम सबैलाई रुचाउने खालको फरक छ। त्यही हो, सबैजना उस्तै लाग्छ मेरो नजरमा त।
आउने दिनहरू कसरी अगाडि बढाउने सोच लिनुभएको छ त तपाईँले?
त्यही हो, अब भोइसबाट बाहिर निक्लिसके पछाडि त्यो मञ्चले मलाई दिएको तेजेन्द्र नामलाई जोगाउनका लागि एकदम चाहिँ म सङ्घर्ष गरिरहेको छु र आशा छ मलाई त्यो मञ्चमा रहँदाखेरि जे माया दिनुभएको थियो, जुन माया दिनुभएको थियो, त्यो माया पक्का पनि भोलिका दिनहरूमा पनि मलाई दिनुहुनेछ, त्यो आशा अपेक्षा राख्छु। र मेरो लागि भोटिङमा जे दुःख गर्नुभयो, देश विदेशमा बसेर मलाई भोट गर्नुभयो, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र आशा छ हिजोको जुन तेजेन्द्रलाई आज सबैले चिन्नु भएको छ र आशा छ हजुरहरूले मलाई साथ सपोर्ट र देश विदेशका कार्यक्रमहरूमा मलाई बोलाइदिनु हुनेछ। त्यो भयो भनेदेखि सधैँ म गीत सङ्गीत क्षेत्रमा काम गर्न सक्ने एउटा मान्छे बन्न सक्छु। तपाईँहरूको त्यो साथ सपोर्ट भएन भने त्यो म साँच्चीकै वास्तवमा मेरै पहलले मात्र त त्यो सम्भव छैन। त्यो भएको कारणले देश विदेशमा हुने कार्यक्रमहरूमा पनि बोलाइदिनु भयो भने सारङ्गीको आवाज घन्काउनुपर्छ, सुनाउनुपर्छ भन्ने ठानिदिनु भयो भने पक्का पनि म भोलिका दिनमा गीत सङ्गीत क्षेत्रमै काम गर्नेछु र गीत सङ्गीतको एउटा चाहिँ एउटा नयाँपन दिनेछु, लोकगीतको माया गर्नेछु, लोकगीतलाई संरक्षण गर्नेछु।
ओके, अब भने दर्शकबिनहरूलाई हाम्रो अर्को नयाँ एउटा सरप्राइज छ, उहाँले भनिसक्नुभयो एउटा नयाँ भिडियो आज भर्खरै मात्र भर्खरै।
हजुर, आजै चाहिँ रिलिज भएको छ। चाहिँ यो भिडियो चाहिँ यो गीत चाहिँ शङ्कर इस्माइल थापा दाईको एउटा सङ्गीत अनि आदरणीय डिपी खनाल दाईको शब्द, अनि यो गीत चाहिँ म आफैले अभिनय गरेको छु। एउटा सौभाग्य पनि एउटा ठान्छु आफूलाई, गीत गाउनु सँगै अभिनय पनि गर्ने मैले अवसर पाएको छु। र यो गीत चाहिँ डच म्युजिक प्रणालीबाट बाहिर चाहिँ सार्वजनिक भएको छ। चाहिँ यो अन्तर्वार्ता हेरिसके पछाडि हजुरहरूले हेरिदिनु हुनेछ र मलाई सल्लाह सुझाव गरिदिनु हुनेछ। हजुरहरूको सल्लाह सुझाव भएन भने मैले नराम्रा कुराहरूलाई त्याग गर्न सक्दिनँ, किनभने मैले त्यो अवसर पाउँदिनँ। त्यही भएर मलाई सल्लाह सुझाव दिनुहुनेछ, नराम्रा कुराहरू पनि मेरा देखाइदिनु औँलाइदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्छु आदरणीय दर्शक र श्रोताहरूसँग।
ओके, यति बेला मेरो साथमा हुनुहुन्छ उहाँलाई यो नयाँ भिडियोमा र म्युजिकमा चाहिँ उहाँलाई अगाडि बढ्न साथ दिनुभएको एकजना जोडी हुनुहुन्छ, जुन जोडी चाहिँ कहिल्यै छुट्न सक्दैन र उहाँ एकजना नभई अर्को एकजनाले चाहिँ उहाँ केही पनि गर्न सक्नुहुन्न। यति बेला मेरो साथमा नेपाली गीत सङ्गीत जगतका चर्चित नाम हो डिपी खनालज्यू र शङ्कर इस्माइलज्यू हुनुहुन्छ। म उहाँहरूलाई पनि यहाँ निम्ताउन चाहन्छु, दुवैजना मेरो अगाडि हुनुहुन्छ, सो निम्ताउन चाहेँ मैले यहाँ हजुरहरूलाई अगाडि। र यो नयाँ भिडियोको बारेमा उहाँहरूले अझ क्लियर पार्नुहुन्छ र युट्युबमा आइसकेको छ, यहाँहरूले अफकोर्स सर्च गरेर हेर्न सक्नुहुनेछ। नयाँ जानकारी म उहाँहरूबाट लिनेछु। यहाँहरू दुवैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
Thank you.
कस्तो लागिरहेछ यति बेला नयाँ भिडियो उहाँबाट निकाल्नु भएको छ, कस्तो लागिरहेछ, खुसी कतिको हुनुहुन्छ?
सर्वप्रथम त हामी एकदमै खुसी छौँ होइन, किनकि एउटा नेपाली गीत सङ्गीतको नेपाली माटोको गन्ध लिएर नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा नयाँ पहिचानसहित तेजेन्द्र गन्धर्व भाइ आउनु भएको छ the voice मार्फत होइन। उहाँलाई चाहिँ नि हामीले द भोइसको फर्स्ट रियालिटी सोको त्यो फर्स्ट एपिसोडबाटै हामीले नोट गऱ्यौँ र त्यो गीत एउटा प्रस्ताव राखेका थियौँ जुन नयाँ गीत भाइ तपाईँको जीवनसँग मेल खाने, तपाईँको चाहिँ दैनिकीसँग मेल खाने एउटा गीत तयार भएको छ, तपाईँलाई के छ अब हाम्रो साइडबाट एउटा प्रपोजल छ होइन भन्दाखेरि उहाँले भइहाल्छ नि सर, मेरो लागि ठुलो कुरा हो, सौभाग्य हो, मैले यसरी प्लेटफर्ममा गाउँदै गर्दा मलाई यसरी अफर आउनु मेरो लागि राम्रो कुरा हो भनेर उहाँले त्यो कुरालाई स्वीकार्नु भएको छ र गीत एकदमै राम्रो बनेको छ। अब अघि पनि भन्यो एउटा छुट्टै छ, एउटा लोक मेलोडी, लोक भाका, पूर्वेली लोक भाकामै आधारित रहेर एउटा चाहिँ उहाँलाई नै म्याच हुने टाइपले हामीले एउटा गीत बनाएका छौँ र भाइकै जीवन कहानी हो त्यो गीत चाहिँ र अत्यन्तै मिठो भिडियो पनि भएको छ, अब युट्युब मार्फत आइसकेको छ, यहाँहरू सबैले हेरेर सुनेर पक्कै थाहा पाइहाल्नुहुन्छ।
भनेपछि उहाँ आफैले अभिनय गर्नुभएको छ। हाम्रो डिपी सर हुनुहुन्छ, मलाई चाहिँ बोल्ने मौकै दिनु भएन भनेर उहाँले पनि केही भनिदिनु हुनेछ यो भिडियोको बारेमा।
पक्कै पनि यो हामीले हाम्रो टिम डस म्युजिक नेपाल को चाहिँ सहकार्यमा होइन, हामी तिनजना त छँदै थियौँ। उदय राज पौडेललाई पनि यतिखेर म मिस गरिरहेको छु, अनि शङ्कर थापा इस्माइल अनि म, र त्यो सँगसँगै हामी विकास सुवेदी जो अहिलेका चर्चित निर्देशक पनि हुनुहुन्छ, उहाँसँगको एउटा त्यो सहकार्य हो यो।
एकदम एकदमै
र एउटा यो एकदमै अब भाइलाई हामीले त्यो ब्लाइन्ड अडिसनबाट चाहिँ जब चाहिँ माग गरियो, एउटा नेपाली गीत सङ्गीत, नेपाली माटोको गीत गाउने एउटा अलिकति फरक, हामी अब पूर्वेली गीत सङ्गीतलाई यसरी उठाएर लिएर आउनु भएको थियो होइन, जो चाहिँ फरक हुनुहुन्थ्यो त्यो सोमा, र उहाँलाई पक्रेर एउटा राम्रो काम गरौँ होइन, उहाँको जीवनसँग सम्बन्धित अथवा आम नेपालीले जुन भोगिरहेको छ एउटा भोगाई होइन, त्यो भोगाईलाई लिएर एउटा गीत बनाऊँ भन्ने सरसल्लाह भयो।
एक्ज्याक्ट।
अनि हामीले उहाँलाई चाहिँ प्रस्ताव राखेर यो गीतलाई रेकर्डिङ गर्दै अहिले अब भिडियोसम्म ल्यायौँ। पक्कै पनि हाम्रो ठाउँबाट मिहिनेत गरेका छौँ र भाइले पनि एकदमै राम्रो मिहिनेत गर्नुभएको छ, आफै एज अ क्यारेक्टर प्ले हुनुभएको छ यो भिडियोमा। पक्कै पनि दर्शक श्रोताको माया पाउनुहुनेछ, हामीले आशा राखेका छौँ।
द भोइसबाट आउट हुनुभएपछिको उहाँको फर्स्ट काम, फर्स्ट म्युजिक, फर्स्ट भिडियो, तपाईँले आफ्नो भिडियोमा आफ्नै अभिनय देखेर त्यो भिडियो हेरेर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
जे होस् अब मलाई फिल पनि आइरहेको थियो र किन भनेदेखि अब मेरो आफ्नो गन्धर्व समुदायहरूले जे दुःख गरिरहनु भएको थियो त्यो दुःखलाई समेटिएको थियो त्यो अभिनयमा र त्यसलाई मैले भित्र एउटा मनैदेखि अभिनय गर्ने कोसिस गरेँ र जे होस् अब दर्शक श्रोताहरूले मलाई मेरो शुभचिन्तकले पक्का मन पराइदिनुहुन्छ भन्ने आशा अपेक्षा छ। र यो गन्धर्व जातिको मात्र नभएर सम्पूर्ण एउटा चाहिँ परदेशी हुने नेपालीहरूको पनि कथा यो गीतभित्र समेटिएको छ र चाहिँ होइन यो गीत पक्का पनि सबैको मनको गीत बन्नेछ भन्ने पनि आशा अपेक्षा राख्छु।
हजुर, यो भिडियो चाहिँ कुनबाट आएको छ, कुन कम्पनी?
यो दस म्युजिक नेपालबाटै रिलिज भएको छ होइन।
पक्कै पनि उहाँ चाहिँ हामीलाई आशा थियो दि भोइसमा अलिकति माथिल्लो लेभलसम्म पुग्नुहुन्छ होला भनेर। उहाँ आफैले पनि भन्नुभयो टप 10सम्म जान पाए हुन्थ्यो भन्ने एउटा मेरो विश्वास थियो, तर त्यो पुरा भएन भन्नुभयो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ? उहाँ जस्तो सिङ्गर चाहिँ भनौँ न हाम्रो नेपालमा खाँचो छ, हामीलाई खाँचो छ, भनौँ न एकदम अब एक किसिमको चर्चाको नाम कमाइसक्नु भएको छ, तर उहाँ यति बेला नै आउट हुनु भइसकेपछि तपाईँहरूलाई चाहिँ कस्तो लागिराखेको छ?
पक्कै पनि दुःख लाग्छ, एउटा रियल आर्टिस्ट, एउटा सच्चा कलाकार अझै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो सँगसँगै पनि एउटा बेग्लै धार बोकेर आएको एउटा टिममा, द भोइसको टिममा एकदमै झट्ट हेर्ने बित्तिकै फरक को छ भन्दाखेरि तेजेन्द्र गन्धर्व पाउँथ्यौँ हामीले र अझै माथिल्लो लेभलसम्म जानुपर्ने आर्टिस्ट हो होइन। तथापि पनि उहाँले एउटा फेम कमाइसक्नु भएको छ। द भोइसबाट बाहिर पनि नेपाली सङ्गीतबाट बाहिरिनु भएको छैन। अब असली इन्ट्री उहाँको आफ्नो गीत मार्फत भइसकेको छ। एउटा रियालिटी सो हो, आउँछ जान्छ, फेरि नेक्स्ट इयर अर्को हुन्छ। अब सधैँभरि एउटा कन्टेस्टेन्ट मात्रै नभएर अब असली पर्फर्मर भएर आफ्नै चिजहरू अझै पस्किने मौका मिलेको छ। उहाँलाई सबैको माया पनि पाइरहनु भएको छ होइन। अब कम्पिटिसन हो, अब धेरै कलाकारहरूको भिडमा भोटिङले गर्दाखेरि मात्रै उहाँ चाहिँ नि केही तलमाथि हुनुभएको हो, तर पनि उहाँको क्रेज, उहाँलाई मन पराउनेहरू उत्तिकै हुनुहुन्छ।
ओके, अब उहाँको आउने दिनहरूमा तपाईँहरूको के कति साथ सपोर्ट मिल्छ उहाँलाई र उहाँको अगाडि बढ्ने दिनहरूमा चाहिँ कस्तो देख्नुहुन्छ यहाँले पनि भनिदिनुहोस्।
अब हाम्रो तर्फबाट त एकदमै हुन्छ, हामीले जुन उहाँलाई एउटा पहिचान गऱ्यौँ होइन, हुन त सबैले अब उहाँलाई चाहिँ पहिचान गरिराख्नु भएको छ होला, अरूको पनि साथ सपोर्ट होला उहाँलाई होइन। यो जुन उहाँको यो अलग अलग प्रतिभा छ अलिकति त्यो भिडमा, र त्यही प्रतिभालाई अब हामीले पनि एकदम अब सुरुवातमै हामीले एउटा ढोका खोलेका छौँ होइन। जब बाहिरिँदै गर्दा हामीले यता भित्राउँदैछौँ यतातिर होइन, र फेरि अब आगामी दिनहरूमा सहकार्य एकदमै हुनेछ भाइसँग होइन। एकदम अझै हामीले अझै नेपालीपन बोकेका गीत सङ्गीतहरू भाइसँगको सहकार्यमा गर्नेछौँ।
त्यही विश्वस्तका साथ अब हामी त्यो आएको नयाँ भिडियोको गीत उहाँले एक लाइन सुनाउनुहुन्छ।
हस्, धन्यवाद। विशेष गरेर चाहिँ म भोइस अफ नेपालको मञ्चबाट बाहिरिँदै गर्दा विरक्तिको मन लिएर काठमाडौँको यो गल्लीमा भौतारिँदै गर्दा चाहिँ मलाई यो स्थानसम्म ल्याइपुर्याउनु हुने आदरणीय दाई शङ्कर इस्माइल अनि डिपी खनाल लगायत डच म्युजिक प्रणालीमा आबद्ध सम्पूर्ण आदरणीय सहयोगी मनहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर चाहिँ यो गीत चाहिँ निकै राम्रो बनेको छ, मलाई नै आफैलाई पनि मन पऱ्यो यो गीत र दर्शक श्रोताहरूले पनि पक्का मन पराइदिनु हुनेछ, मेरा शुभचिन्तकहरूले पक्का मन पराइदिनु हुनेछ भन्ने आशा अपेक्षा राख्दै त्यो गीतलाई थोरै म चाहिँ यो बसाइमा सुनाउन चाहन्छु। कसले बुझ्ने बैरागीको एक्लो परानी, भित्र भित्रै जलेर मन भाछ खरानी। कसले बुझ्ने बैरागीको एक्लो परानी, भित्र भित्रै जलेर मन भाछ खरानी। साइली रे मै माली गाईले पानी खायो खोली दहको, साइली रे मै सुनिदेऊ न पोख्दैछु म मनको बहायो। साइली रे मै माली गाईले पानी खायो खोली दहको, साइली रे मै सुनिदेऊ न पोख्दैछु म मनको बहायो।
My God, एकदमै हार्ट टचिङ छ र मलाई आशा छ दर्शकहरूले एकदमै मन पराइदिनुहुन्छ र उहाँलाई माया साथ अझ बढी गर्नुहुन्छ भनेर। र यतिन्जेलसम्म समय दिनुभयो यहाँहरूले पनि र तपाईँको आउने दिनहरू पनि एकदम शुभ रहोस्, अझै पनि माथिल्लो स्टेपमा देख्न पाइयोस्। तपाईँको एउटा प्लेटफर्मको यात्रा मात्र सकिएको हो, म्युजिकल यात्रा अब झन् स्ट्रङ भएर सुरुवात गर्ने हो। एकदमै स्ट्रङ हुनुहुन्छ थाहा छ र तपाईँको आउने दिनहरू राम्रोसँग बितोस्, शुभकामना छ हाम्रो टिमबाट र यहाँहरूलाई पनि thank you so much भन्न चाहन्छौँ। यतिन्जेलसम्म टाइम दिनुभयो, thank you so much.
यहाँहरूलाई पनि र यो विशाल चौतारी टेलिभिजनलाई पनि यो नयाँ गीत सँगसँगै तेजेन्द्र भाइको नयाँ करियरको लागि जुन एउटा सपोर्ट हुनेछ यो बसाइ, यो कुराकानी भन्ने आशाका साथ यो समय यहाँहरूलाई दिनुभएको छ, यहाँको यसको लागि पनि यहाँलाई एकदमै धन्यवाद।
हजुरलाई पनि के भन्नु छ?
मेरो पनि त्यही एकदमै हार्दिक आभार, यहाँसम्म आइदिनु भयो, तेजेन्द्र भाइसहित हामीलाई पनि यहाँ चाहिँ अटाइदिनु भयो। र अब भर्खरै मात्रै भिडियो अपलोड भएको छ, त्यही नै भन्नुपर्ने हुन्छ।
यो जुरेको हामीलाई।
यो जुरेको सम्यक जुरेको हो।
हजुर,
र त्यो भिडियोलाई अब डच म्युजिक नेपालको च्यानल मार्फत हामीले भर्खरै ल्याएका छौँ। त्यसलाई चाहिँ हेरिदिनुहोस् होइन, सबै सामु पुर्याइदिनुहोस्, सेयर गरिदिनुहोस् र अझै तेजेन्द्र भाइलाई अझै अगाडि बढाइदिनुहोस् भन्न चाहन्छु।
यहाँले अघि नै धेरै भनिसक्नु भएको छ, अझै केही छ बाँकी?
अब चाहिँ जे होस् अब धेरै अनलाइन मिडियाबाट मलाई चाहिँ होइन फोन गरिरहनु भएको छ। चाहिँ सेलिब्रेटी भए पछाडि अलिकति के अरे होइन हामीलाई चाहिँ वास्ता दिन छोडेछ भन्ने खालको जो सोच्नु भएको छ त्यस्तो नसोचिदिनु होला। किनभने सबै मिडियालाई म उत्तिकै माया गर्छु र हजुरहरू बिना म साँच्चीकै अगाडि बढ्न पनि सक्दिनँ। कि त्यही भएको कारणले गर्दा हजुरहरूलाई म समय मिलाएर हजुरहरूसँग कुराकानी गर्नेछु, मेरा दुःख सुखका कुराहरू पक्का पनि सेयर गर्नेछु र तपाईँहरूले सधैँ मलाई माया गरिदिनु हुनेछ तपाईँहरूको आफ्नो ठाउँबाट भन्ने आग्रह गर्न चाहन्छु। र विशेष गरेर हजुरको यो विशाल चौतारी मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै साथ सपोर्टको आशा एकदम आशा चाहिँ साथ सपोर्टको आशा अपेक्षा राख्छु।
सँगै सहकार्य गर्नुपर्ने, हामी तपाईँको साथमा सधैँ रहने नै छौँ। Okay, thank you so much फेरि पनि।
धन्यवाद, thank you.
हस्, धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी.com।